जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम। आयुर्बेद भजन तथा अध्ययन च्यानलमा हामी हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ र हामी अहिले अध्ययनकै क्रममा छौँ र अध्ययनकै क्रममा श्रीमद्भागवत माहात्म्य छैटौँ अध्यायको 80 श्लोकलाई हामीहरूले पूर्ण गरिसकेका छौँ। शब्दार्थको क्रम छ हाम्रो, शब्दार्थ र अन्तिममा पाठ कसरी तयार गर्ने भन्ने विषयमा। अब हामी अध्ययनलाई प्रारम्भ गर्दैछौँ। अध्ययन प्रारम्भ गर्नुभन्दा पूर्व जसले मलाई भागवत पढाउनुभयो आचार्य चरण श्री भवानी शङ्कर निरौला गुरुदेव, त्यस्तै प्रकारले श्रीधाम वृन्दावन निवासी डाक्टर श्री शिवकरण पाण्डे गुरुदेवका चरणारविन्दमा नमन गर्दै आउनुहोस् अध्ययनतर्फ प्रवेश गरौँ। हामीले हिजो 80 श्लोकसम्म अध्ययन गरेका थियौँ। यसमा हामीहरूले अध्ययन गरेका थियौँ श्रीमद् भागवतको महात्म्य अर्थात् श्रीमद् भागवत कसरी श्रवण गर्ने भन्ने विषयमा सनकादिक कुमारहरूले चर्चा गर्नुभयो र श्रीमद् भागवत सुनाउनुभयो। त्यसपछि र त्यसको कार्यक्रमको अन्तिममा त्यहाँ सुखदेवजी आइपुग्नुभयो। सुखदेवजीलाई सबैले स्वागत गरे, आसनमा विराजमान गराए। त्यसपछि श्री श्री सुखदेवले अत्यन्त सुन्दर वाणी बोल्नुभयो भनेर हिजो एउटा श्लोक सुखदेवजीद्वारा उच्चारित भएको एउटा श्लोक हामीहरूले श्रवण गर्यौं। र आज सुखदेवजीले के भन्दै हुनुहुन्छ अगाडि भन्दाखेरि 81वां श्लोकमा हामीहरू प्रवेश गरौँ। धर्म प्रोजित कैतवोत्र परमो निर्मदसराणां सतां वेद्यं वास्तवमात्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यपरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। अत्र कैतव धर्म प्रोजित, अत्र माने यो श्रीमद् भागवतमा कैतव धर्म माने कपटको धर्मलाई प्रोजित माने फ्याँकिएको छ, निकालिएको छ, यहाँबाट हटाइएको छ। यहाँ कपटको धर्म कुनै छैन, यहाँ त केवल निष्काम भगवत प्रीतिको धर्म छ। र परम परम निर्मत्सराणाम सताम माने निर्मत्सर मत्सर दोषले रहित भएका सताम माने सज्जनहरूका लागि वेद्यम माने जान्न योग्य वास्तवम माने वास्तविक वस्तु अत्र माने यहाँ छ र शिवदम माने कल्याण दिनेवाला चिज छ र तापत्रयोन्मूलनम माने तिनै प्रकारको तापलाई उन्मूलन गर्ने चिज हो यो श्रीमद् भागवत भनेको। र यस्तो श्रीमद् भागवते माने श्रीमद् भागवत महामुनि कृते माने महामुनि वेदव्यासले बनाए छँदामा परैः किम माने अरू ग्रन्थहरूले के प्रयोजन, परैः माने अरू ग्रन्थ साधनहरूले किम माने के प्रयोजन, किन भन्दा शुश्रूषुभिः कृतिभिः शुश्रूषुभिः माने सुन्नको इच्छा गर्ने भएका, केवल सुन्नको मात्र इच्छा गर्ने, सुन्न थालिसकेकै छैनन्, सुन्नको इच्छा गर्ने भएका कृतिभिः माने पुण्यात्माहरूका तत्क्षणात माने त्यही क्षणमा हृदय माने हृदयमा ईश्वर माने भगवान सद्य माने तत्काल अवरुध्यते माने रोकिनुहुन्छ अर्थात् आएर बस्नुहुन्छ। जसले भागवत सुनेकै छैन, म भागवत सुन्छु भएर चाहन्छ भने मात्रै त्यो व्यक्तिका हृदयमा आएर भगवान विराजमान हुनुहुन्छ। त्यस्तो अद्भुत ग्रन्थ हो श्रीमद् भागवत। अब अझै अगाडि भन्नुहुन्छ भागवतका विषयमा, श्रीमद्भागवतं पुराण तिलकं यद् वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमोचेन्नर। श्रीमद्भागवतम माने श्रीमद्भागवत पुराण तिलकम माने पुराणमा तिलक हो, पुराणमा श्रेष्ठ हो। यत माने जो भागवत वैष्णवानाम धनम माने वैष्णवहरूको धन हो। वैष्णवानाम कसको धन भागवत भन्दा वैष्णवानाम धनम माने वैष्णवहरूको धन हो। यस्मिन माने जसमा पारमहंस्यम एव माने परमहंसका लागि अमलम परम ज्ञानम गीयते। अमलम माने निर्मल, परम ज्ञानम माने परम ज्ञान, गीयते माने गाइएको छ। र यत्र माने जहाँ, ज्ञान विराग भक्ति सहितम, ज्ञान वैराग्य र भक्तिले सहित भएको, अर्थात् भक्ति पनि यहाँ पाइयो, ज्ञान पनि पाइयो र वैराग्य पनि यहाँ पाइयो, त्यस्तो कुरो। र नैष्कर्म्यम माने निष्काम कर्मलाई आविष्कृतम माने प्रकाशित गरिएको छ। यो भागवतको मूल लक्ष्य के रहेछ भन्दाखेरि निष्काम कर्म गर, निष्काम कर्म गर। र त्यसपछि के गर्ने निष्काम कर्म गरिसकेपछि भन्दा भक्ति ज्ञान वैराग्यलाई प्राप्त गर। यहाँ तिनै कुरो, भक्ति ज्ञान वैराग्य तिनटै कुरो यहाँ पाइन्छ र निष्काम कर्म गर भन्ने सन्देश श्रीमद् भागवतले दिन्छ। नैष्कर्म्यम माने निष्काम कर्मलाई आविष्कृतम माने प्रकाशित गरिएको छ र तत् माने त्यो श्रीमद् भागवत शृण्वन माने सुन्नाले, प्रपठन पाठ गर्नाले, विचारण परह माने विचार गर्नाले, भक्त्या नर विमुच्येत, भक्त्या माने भक्तिले, नरह माने मनुष्य, विमुच्येत माने मुक्त हुन्छ। यो श्रीमद् भागवत सुनो भने, पाठ गरौ भने र विचार गरौ भने सुन्नु पर्यो पहिले। हेर्नुहोस् है, तीनटा कुरा यहाँ बताइयो, साह्रै ध्यान दिनुपर्ने कुरो। यो श्लोकलाई अलिकति चर्चा गरौँ। सुनो अरे पहिले, सुनेर छोडिदियो भने काम भएन। प्रपठन पाठ पनि गर्नु पर्यो। आएर हामीहरू यहाँ पढ्दैछौँ नि, यो त्यसै पढ्न थालेको होइन। शृण्वन सुनो भने र पाठ गरो भने र त्यस पछाडि विचारण पर, त्यसपछि विचार गर्न थालो भने, त्यसमा मनन गर्न थालो भने, चिन्तन गर्न थालो भने के हुन्छ भन्दा भक्त्या नरह विमुच्येत, भक्त्या भने भक्ति आउँछ। त्यसपछि भागवतलाई जब व्यक्तिले चिन्तन गर्न थाल्छ अन्तर्हृदयदेखि, त्यसपछि के हुन्छ भन्दा भक्तिको उदय हुन्छ। भक्तिको उदय भएपछि नरह विमुच्येत माने मनुष्यको मुक्ति हुन्छ। र अर्को कुरो, श्रीमद् भागवतले निष्काम कर्मको व्याख्या गरेको छ। नैष्कर्म्यम माने निष्कामतालाई नै प्राथमिकता दिएको छ श्रीमद् भागवतले। हामीले बहुतै ध्यान दिनुपर्ने कुरो हो। निष्काम भनेको केही पनि कामना नहुनुको नाम हो निष्काम। एउटा सकाम कर्म हुन्छ, अर्को निष्काम कर्म हुन्छ। जस्तै हामीहरू भगवानको उपासना गर्दाखेरि निष्काम हुनु धेरै महत्त्व छ। सकाम भएको पनि ठिकै छ, प्रारम्भिक अवस्थामा सिँढी चढ्नका लागि सकाम ठिकै हो, तर जीवनभरि सकाम कर्मको ले फाइदा गर्दैन, निष्काम गर्दा ठिक हुन्छ। किन गर्दा ठिक हुन्छ भन्दाखेरि एउटा उदाहरणसँग सम्झ्यौँ। हामीहरूलाई के चाहिन्छ भन्ने कुरो हामीहरूलाई थाहा हुँदैन, तर हामीहरूलाई के दिँदा ठिक हुन्छ भन्ने कुरो भगवानलाई थाहा हुन्छ। त्यस कारणले गर्दा भगवानले स्वत बुझेर दिनुहुन्छ क्या, स्वत बुझेर दिनुहुन्छ। एउटा सानो बालक छ, ज्वरो आएको छ, खोकी लागेको छ, अगाडि सुन्तला दिएको, तर त्यसलाई खानु हुँदैन भन्ने थाहा छैन। सुन्तला दिएको भने म खान्छु, यो खान्छु म भन्छ, तर आमाले दुई झापड लाउनुहुन्छ त्यसलाई, तर त्यो सुन्तला खान दिनुहुन्न। किन भन्दा यो सुन्तला खायो भने यो बिमारी हुन्छ, अझै यसको बिमार बढ्छ भन्ने आमालाई थाहा छ। त्यस कारणले गर्दा आमाले त्यो बालकलाई सुन्तला खान दिनुहुन्न। त्यस्तै त्यो बालकलाई जसरी यो सुन्तलाले मलाई ठिक गर्दैन भनेर थाहा नभए जस्तै हामीहरूलाई पनि केले ठिक गर्दैन भन्ने कुरो हामीहरूलाई थाहा हुँदैन, तर भगवानले विचार गरेर दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रभु जे इच्छा हुन्छ त्यही अनुसार हजुरले मलाई प्रदान गरिबक्स्योस् है भन्दाखेरि धेरै राम्रो हुन्छ जीवनमा। एकजना विद्वानले बताउने गर्नुहुन्थ्यो, मैले सुनेको, श्रद्धेय श्री भानु शर्मा गुरुज्यू, उहाँले एउटा कुरो बताउने गर्नुहुन्थ्यो कि एउटा भिखारी बाटामा उभिएको रहेछ। म गएँ, म गइसकेपछि त्यो भिखारीले मसँग भिख माग्यो, केही दिनुहोस्, पैसा दिनुहोस् भन्यो। मैले गोजीबाट 20को नोट निकालेँ, त्यसलाई दिएँ। 20को नोट निकालेँ, मैले त्यसलाई दिएँ। दिइसकेपछि म फेरि आफ्नो काम गरेँ, आएँ। फेरि अर्का दिन म त्यहाँ पुगेँ, ऊ बसिरहेको रहेछ, फेरि म बैठमा आइपुगेँ। अब फेरि दिनुहोस् हजुर भन्यो। अब हिजो मैले यसैलाई 20 रुपियाँ दिएको, आजै मसँग फेरि यो मसँग माग्छ। मेरो अलिकति श्रद्धा कम भयो। अब आज म 20 दिन्न, आज दिएँ भने म 10 रुपियाँ दिन्छु त्यसलाई, म आइ त हालो दिउँ न, 10 रुपियाँ दिएँ।
फेरि तेस्रो दिन पनि म त्यही ठाउँमा पुगेँ, ऊ फेरि कटौरा बोकेर तयार भएको रहेछ, हजुर दिनुहोस् न मलाई भन्यो। मैले अब 10 दिन अब अझै श्रद्धा घट्यो, 3 दिन लगातार भइसक्यो, कस्तो माग्ने रहेछ हौ, लाज शरम नभएको भने 5 रुपियाँ निकालेर दिएँ मैले। अब फेरि चौथो दिन पुगेँ, ऊ फेरि बटुको लिएर उभिएको छ भने भरसक म 1 रुपियाँ पनि नदिन सक्छु, 1 रुपियाँ पनि म नदिन सक्छु। लगातार मागेको मागै छ नि। पहिलो दिन मलाई दिँदाखेरि जति श्रद्धा थियो, आज चारौँ दिन त्यो श्रद्धा छैन, दिनै आउँछ होइन। अब मैले पहिलो दिन 20 रुपियाँ दिएँ त्यो व्यक्तिलाई, मानौँ म माग्नका लागि बसेको थियो, मैले त्यो व्यक्तिलाई 20 रुपियाँ दिएँ। अर्को दिन पनि म पुगेँ त्यो बाटामा, अर्का दिन पनि उभिरहेको रहेछ। ऊ आयो मेरा छेउमा, मैले सोचेँ यो फेरि माग्न आयो भनेर। मैले गोजीबाट पर्स निकालेँ, पर्स खोलेँ, पर्स खोलेर 10 रुपियाँको नोट निकाल्ने बित्तिकै उसले भन्यो, होइन हजुर म त माग्न त आएको होइन त भन्यो। किन बाबु भनेर भनेको, हजुरले हिजो दिएको जुन 20 रुपियाँ हो अरूसँग पनि मैले मागेँ, लगभग 400-500 रुपियाँ बनाएँ। त्यस पछाडि हेर्नुहोस् त मैले फलफुलको दोकान खोलेको छु, त्यतिको भए पनि ल्याएर केला बेच्दैछु त्यहाँ, हेर्नुहोस् त। अब माग्न आएको होइन, हिजो हजुरले मलाई 20 रुपियाँ दिनुभएको, म त्यसको धन्यवाद ज्ञापन गर्नका लागि आएको भन्यो भने मेरो हृदय त्यतिखेर गद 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 हुन्छ। ओहो, मैले दिएका 20 रुपियाँले गर्दा यसको जीवन बदल्यो, बाबु धन्य होस् त, अरू 50 रुपियाँ निकालेर दिउँ कि जस्तो त्यतिखेर मलाई हृदयमा हुन्छ, त्यतिखेर हुन्छ। त्यस्तै परमात्माले जुन कुरो हामीहरूलाई दिएको छ त्यसलाई धन्यवाद गर्न कहिल्यै पनि नभुल्ने, हर समय धन्यवाद दिने परमात्मालाई। किन भन्दाखेरि धन्यवाद दियो भने उसका मनमा नि त त्यस्तै लाग्दो हो नि त, त्यो परमात्माका मनमा मागेको मागै गर्छ भन्ने लाग्यो, कति माग्छ यो भन्ने लाग्दो होला होइन। अब धन्यवाद मात्रै ज्ञापन गर्ने, धन्यवाद मात्रै ज्ञापन गर्ने, हामीहरू धन्यवाद ज्ञापन गर्न बिर्सिन्छौँ। एउटा हामीहरूलाई बडा सम्झिने कुरो के छ भन्दाखेरि, एउटा सानो घर छ हाम्रो बस्ने, चिटिक्क परेको सानो सानो घर छ होइन, काम चलाउँदो घर छ, माटाको घर छ, माथि टिन लगाएको छ, पानी चुइँदैन, वरिपरि राम्ररी बारेको छ, सानो कोठेबारी पनि छ, सब्जी खान पुग्छ, अलिकति धान खेती पनि छ, भोजन गर्न पनि पुग्छ, जीवनको स्तर सहजै रूपमा चलिरहेको छ। अब त्यो जीवनको स्तर सहज रूपमा चलेका बेला मेरा दुईटा अवस्था हुन सक्छन्। त्यतिखेर कस्तो एउटा अवस्था हुन सक्छ भन्दाखेरि, ओहो मभन्दा तल्लो स्तरका व्यक्तिहरू पनि त छन् नि त, कतिपय व्यक्तिहरू पानी चुहिएका घरमा बसिरहेका छन्, कतिपय व्यक्तिहरूको खेती छैन, कमसेकम मेरो अलिकति खेती छ, अलिकति साग लगाउने ठाउँ छ, धन्य हो ईश्वर तिमीले मलाई यति दिएका छौ, तिमीलाई मेरो विशेष धन्यवाद ल भनेर बिहान बिहान उठेर धन्यवाद मैले दिएँ भने बडा राम्रो हुन्छ। तर म त्यतिखेर के भन्न थालेँ भन्दा, ओहो त्योभन्दा गतिलो व्यक्ति त त्यहाँ मभन्दा गतिलो, त्यसको त यत्रो ठुलो दुई तले घर छ, मार्बल लगाएको छ घरमा, माथिल्लो तलामा ऊ बस्छ, तल्लो तला भाडा लाउँछ, मलाई त ईश्वरले केही नै दिएन भन्ने जब मेरो भावना यदि बस्न थाल्यो भने त्यस पछाडि म दुखी हुन सुरु भएँ, दुखी हुन सुरु भएँ म। माथिल्लो स्तरको इच्छा हुनुपर्छ मान्छेमा, उसको मार्बलको घर छ भने मलाई पनि बनाउने इच्छा हुनु राम्रो हो, तर मसँग अहिले वर्तमानमा जे छ, जेमा गुजारा गरिरहेको छु, त्यसका मार्बलका घरमा त मैले गुजारा गरेको छुइनँ नि, म त आफ्नै सानो झोपडीमा गुजारा गरिरहेको छु। मैले त्यो झोपडीलाई धन्यवाद दिन सिक्नुपर्छ, हृदयदेखि दिन सिक्नुपर्छ मैले त्यो झोपडीलाई धन्यवाद। म यो झोपडीमा बसिरहेको छु प्रभु, धन्य हो, यतिको झोपडी भए नि मलाई तिमीले बनाइदेऊ नि, पानी चुइँदैन, बडा राम्रो छ, यतिको ठिक छ, अब कृपा भयो बिस्तारै भने त्यतिको मार्बलको घर त्यो पनि बनाउला, बिस्तारै प्रयास गरिरहन्छु म, प्रयासमा कमी राख्दिनँ, इच्छामा पनि कमी राख्दिनँ, तर यसलाई धिक्कारेर यसलाई छ्या भनेर म त्यतातिर लाग्दिनँ, त्यता लाग्छु लाग्न चाहिँ, तर यसलाई पनि सम्मान गर्दै लाग्छु। अहिले मैले जे पाएको छु त्यसलाई पनि म सम्मान गर्दै अगाडि बढ्छु। किन भन्दा मैले केही त पाएको छु नि त, मैले केही त पाएको छु नि त, म जतिको नपाउने व्यक्तिहरू हजारौँ छन्। त्यस कारणले गर्दा मैले जुन कुरो पाइरहेको छु त्यसको धन्यवाद मैले ईश्वरलाई दिने कि नदिने? अनिवार्य रूपमा दिनुपर्छ मैले धन्यवाद। त्यहाँबाट अगाडि बढ्नुपर्छ, नबढ्ने होइन, हर चिजमा बढ्नुपर्छ, विद्याका क्षेत्रमा बढ्नुपर्छ, धनका क्षेत्रमा बढ्नुपर्छ, योग्यताका क्षेत्रमा बढ्नुपर्छ, तर हुँदै गरेका चिजलाई पूर्ण रूपले ईश्वरप्रति धन्यवाद ज्ञापन गर्दै बढ्न सक्यो भने धेरै राम्रो र सहज हुन्छ र अगाडि बढ्न धेरै सजिलो हुन्छ। मैले जति पढेँ अर्कालाई हेरेँ, मैले त केही नै पो दिएन नि त, ईश्वरले हेर त्यसले कत्रो पढेको, मेरो त केही नै भएन, जिन्दगी नै भएन, मेरो जिन्दगी त पुरै बेकार भयो भनेर भन्न थालेँ मैले भने साँच्चै मेरो जिन्दगी बेकार हुन्छ।
साँच्चै बेकार हुन्छ। तर मैले ओहो यति भए पनि मैले पाएँ, यतिको पढेँ, निरक्षर व्यक्तिहरू पनि छन्, कपुरी क लेख्न नजान्नेवाला व्यक्तिहरू पनि छन्, तिनीहरूको क्षेत्रमा त मलाई धेरै दियो नि ईश्वरले, तर म त्यतिको पनि बन्नु छ है। म अहिले जतिको छु, जतिको भएको छु, त्यसका लागि ईश्वरप्रति धन्यवाद ज्ञापन गर्दै अब म अगाडि बढेँ। अर्कालाई हेरेर भने ऊ जतिको चाहिँ म बन्छु है अब भनेर अर्कालाई हेरेर म अगाडि बढेँ भने त्यतिखेर मेरो जीवनको सार्थकता हुन्छ, त्यतिखेर मेरो जीवनको सार्थकता हुन्छ र म धेरै छिटो अगाडि पनि बढ्छु। तर अहिले पाएका कुरालाई मैले धिक्कार्न थालेँ भने अगाडि पुग्नु त कहाँ हो कहाँ, अहिले मसँग जो छ त्यो पनि नरहन सक्छ, नरहने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि पाएका कुरालाई हृदयदेखि सम्मान गर्ने। मैले जे पाएको छु नि, मैले घर पाएँ होला, मैले जमिन पाएँ होला, मैले गाडी पाएँ होला, मैले साइकल पाएँ होला, साइकल पाएँ, तर बाइकलाई हेरेर मैले साइकललाई धिक्कार दिने होइन क्या। मैले बाइकलाई हेरेर आफ्नो साइकललाई धिक्कार दिने होइन। प्रभु ओहो तिमीले कत्रो ठुलो कृपा गरे, मान्छे पैदल हिँडिरहेका छन्, पहाडतिर साइकलै कुद्दै कुद्दैन, कमसेकम म यहाँ अहिले बसेर साइकल त कुदाइरहेको छु, उनीहरूभन्दा कति सुखी छु म भनेर त्यो साइकल पाकामा परमात्मालाई एकपल्ट धन्यवाद मैले दिँदै बाइकतर्फ लक्ष्य बनाएँ भने अब बिस्तारै बिस्तारै भयो भने बाइकतर्फ नै म बढ्छु अगाडि भनेर मैले बाइकतर्फ लक्ष्य बढाउँदा धेरै राम्रो हुन्छ। ईश्वरलाई पनि खुसी लाग्छ, ओहो यसले देखो है, आफूले जुन कुरो पायो त्यो मेरा कारणले गर्दा पाएँ, मेरा आशीर्वादले गर्दा पाएँ भनेर उसले देखो भनेर त्यो ईश्वर पनि प्रसन्न हुन्छ त्यतिखेर। तर मैले त्यो साइकललाई चाहिँ धिक्कार दिएँ, थुक्क यस्तो साइकल पो छ त मसँग त, त्योसँग कति राम्रो बाइक, त्यस्तो राम्रो बाइक कुदाउन पाएको जिन्दगी त भनेर मैले यदि भन्न थालेँ भने त्यो भएको साइकल पनि छिनिने सम्भावना मेरो जीवनमा हुन सक्छ। त्यस कारणले गर्दाखेरि मसँग जे छ त्यसलाई पुरै धन्यवाद दिएर, त्यो चिज दिनेवाला परमात्मालाई पुरै धन्यवाद दिएर यदि म अगाडि बढेँ भने मेरो जीवन सफल हुन्छ। यो कुरो हामीले धेरै याद राख्नुपर्ने विषय हो, धेरै याद राख्नुपर्ने विषय हो। हरेक पाएका चिजमा धन्यवाद दिन बिर्सिनु हुँदैन ईश्वरलाई। हरेक पाएका चिजमा, मैले ज्ञान पाएँ कि, मैले धन पाएँ कि, मैले खानेकुरा पाएँ कि, मैले खानेकुरा पाएँ कि। अस्ति पाथीभरा मन्दिर हामीहरू दर्शन गर्नका लागि गएका थियौँ। त्यहाँ श्रद्धेय गुरुदेवसँग दर्शन भयो। धेरै सरलता स्वभावको हुनुहुन्थ्यो त्यहाँको अर्चक गुरुदेव। उहाँले भन्नुभयो, गुरुजी म कहीँ पनि जान्छु, मलाई सम्मान गर्नुहुन्छ मान्छेले, केही दिनु पनि हुन्छ, तर म त्यो थाप्ने बेलामा यो मेरा हातमा आएको होइन, यो पाथीभरा माताको दास भएका कारणले गर्दाखेरि यो माताका नाममा मलाई आइपुगेको भनेर म एकपल्ट माताजीलाई धन्यवाद दिन्छु भनेर उहाँले भन्नुहुन्थ्यो। हेर्नुहोस् त कत्रो ठुलो भावना, उहाँको त्यो कुरो सुनेर मेरो हृदय गदगद भयो। त्यस्तो क्षमता भएका व्यक्ति, त्यस्तो स्वभाव भएका व्यक्ति संसारमा कम पाइन्छ। र एउटा कुरो हामीहरूले याद राखौँ, मैले जीवनमा जे पाएको छु, पाएका कारणले गर्दाखेरि म हृदयदेखि गदगद भएर ईश्वरलाई धन्यवाद दिने गरौँ। 2 गुणा, 3 गुणा, 4 गुणा दिनै बढेर जान्छ। यदि हृदय गदगद भएर बिहान उठ्ने बित्तिकै मैले ईश्वरलाई धन्यवाद दिएँ भने, आज मैले भागवतका 20 श्लोक याद गरेँ नि होइन, भागवतका 20 श्लोक मैले तयार गरेँ। तयार गरिसकेपछि बिहान उठौँ, उठेर चाहिँ ओहो भागवतको अक्षर नचिन्ने व्यक्तिहरू छन् होला, तर मलाई त्यो ईश्वरले आज पढ्ने प्रेरणा गरो, पढ्ने ठाउँ पाइयो, पढ्ने गुरु मैले पाएँ, ओहो ईश्वर धन्यवाद तँलाई भनेर चाहिँ एकपल्ट हात जोडेर अन्तर हृदयदेखि ईश्वरलाई नमन गरौँ त। भोलिदेखि 40वटा श्लोक मलाई पढ्न मन लाग्न थाल्छ, भोलिदेखि 80वटा, अर्का दिनदेखि 80वटा श्लोकको वातावरण मलाई बन्न सक्छ। त्यसरी म अगाडि बढ्न सक्छु। तर मैले सोचेँ 20वटा श्लोक के मेरो जीवन त बेकार भयो नि, मान्छेहरू 50-60वटा श्लोक त पढ्छ, बेकारै हो मेरो जीवन भनेर मैले धिक्कार्न थालेँ भने त्यो मेरो चलिरहेको क्रम पनि बन्द हुन सक्छ। त्यस कारणले गर्दाखेरि मैले जे कुरो पाएको छु, पाएका कुरामा हृदयदेखि ईश्वरलाई धन्यवाद दिनुपर्छ। यो बहुतै ध्यान दिने विषयवस्तु हो, बहुतै ध्यान दिने विषयवस्तु हो। र यो श्रीमद्भागवत ग्रन्थ भनेको कस्तो ग्रन्थ भन्दा नैष्कर्म्यमाविष्कृतम, नैष्कर्म निष्काम कर्मलाई चाहिँ प्रकाशित गरिएको ग्रन्थ हो। यहाँ निष्कामतामा बस है, ईश्वरसँग केही पनि नमाग, तिमीले केवल ईश्वरको शरणागत भन, तर ईश्वरसँग केही नमाग। माग्छौ भने ईश्वर स्वयंलाई माग, तर ईश्वरसँग चाहिँ केही नमाग भन्ने सिद्धान्त श्रीमद्भागवत हो। र नैष्कर्म्यम आविष्कृतम भन्नुको तात्पर्य पनि त्यही हो। यहाँहरूलाई अलिकति थोरै विस्तृतमा हामीहरू यो शब्दमा हामीहरू अगाडि बढ्यौँ। आउनुहोस् अगाडि बढौँ। अब फेरि अब स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नास्त्ययं रस अतः पिबन्तु सद्भाग्या मामा मुञ्चत कर्हिचित्। स्वर्गे माने स्वर्गमा, सत्य माने सत्यलोकमा, कैलासे माने कैलाशमा, वैकुण्ठे माने वैकुण्ठमा, अयम रसः नास्ति माने यो भागवतको रस छैन, यो भागवतको रस छैन। अतः माने यस कारण सद्भाग्य माने सद्भाग्य भएका हे व्यक्तिहरू हो, पिबन्तु माने पान गर, कर्हिचित माने कहिल्यै पनि, मामा मुञ्चत माने नछोड, कहिल्यै पनि पान गर्न नछोड, सधैँ यो श्रीमद् भागवतको रसको पान गर है भन्नुभयो यहाँ श्री शुकदेवले। सुत उवाच, सुतजी भन्नुहुन्छ। यसरी शुकदेवको प्रवचन चलिरहेको थियो, त्यही बीचमा के भयो भन्दा एवं ब्रुवाणे सति बादरायणौ मध्ये सभायां हरिराविरासित प्रह्लाद बल्युद्धव फाल्गुनादिभिर् वृतासुरर्षिस्तमपूजयच्चताम्। एवं माने यस प्रकार बादरायणौ माने श्री शुकदेवजी ब्रुवाणे सती माने बोल्दै गरे छँदामा सभायाम माने सभायाम मध्ये माने सभाका बीचमा हरिहि आविरासित, हरिहि माने हरि भगवान, आविरासित माने प्रकट हुनुभयो। र प्रह्लाद कसरी प्रकट हुनुभयो भन्दा प्रह्लाद माने प्रह्लादजी, बलि माने बलि, उद्धव माने उद्धव र फाल्गुनादिभिः माने अर्जुन आदिद्वारा वृतः माने घेरिएर आउनुभयो। अर्थात् सबै पार्षदहरू पनि साथमा आउनुभयो। प्रह्लाद, बलि, उद्धव, अर्जुन आदि पार्षदहरू पनि आउनुभयो भन्ने तात्पर्य हो। र सुरर्षि माने नारदजीले तम माने ती भगवानलाई र ताञ्च माने ती भगवानका पार्षदहरूलाई पनि अपूजयत माने पूजन गर्नुभयो। तम माने एक वचन, तान माने बहुवचन, बडा ध्यान दिनुपर्ने कुरो। अब दृष्ट्वा प्रसन्नं महदासने हरिं ते चक्रिरे कीर्तनमग्रतस्तदा भवो भवान्या कमलासनस्थो तत्रागमत कीर्तन दर्शनाय। महत आसने माने उच्च आसनमा हरिम माने हरि भगवानलाई प्रसन्नम दृष्ट्वा माने प्रसन्न देखेर तदा माने त्यो समय ते माने ती सनकादि कुमारहरूले, ते माने ती व्यक्तिहरूले, सनकादि कुमार मात्रै नभएर त्यहाँका सबै व्यक्तिहरूले अग्रतः कीर्तनम चक्रिरे, अग्रतः माने भगवानका अगाडि, कीर्तनम माने कीर्तन, चक्रिरे माने गरे र भव माने शङ्करजी, भवान्या माने पार्वतीले युक्त भएर कमलासनस्तु माने ब्रह्माजी पनि तत्र माने त्यहाँ कीर्तन दर्शनाय आगमत माने कीर्तनको दर्शन गर्नका लागि आउनुभयो। शङ्करजी नि आउनुभयो, ब्रह्माजी पनि आउनुभयो। अब जब कीर्तन सुरु भयो, कसले के के बजाए त कीर्तनमा भन्दा अगाडि भन्नुहुन्छ प्रह्लादस्तालधारी तरलगतितया सोद्धव कांस्यधारी वीणाधारी सुरर्षीश्वर कुशलतया रागकर्तार्जुनो भूत इन्द्रो वादिन् मृदङ्गं जय जय सुकरा कीर्तने ते कुमारा यत्राग्रे भाववक्ता सरसरचनया व्यासपुत्रो बभूव। प्रह्लादस्तालधारी, प्रह्लाद माने प्रह्लादजीले तरल गतितया माने शीघ्र गति हुनाले गर्दा, छिट्टो फुर्ती हुनाले गर्दा तालधारी माने करताल बजाउनु भयो। र उद्धवः कांस्यधारी, उद्धवः माने उद्धवजीले कांस्यधारी माने झाँझ बजाउनु भयो। र सुरर्षिः माने नारदजीले वीणाधारी माने वीणा धारण गर्नुभयो अथवा वीणा बजाउनु भयो। र स्वर कुशलतया रागकर्ता अर्जुन अभूत, स्वर कुशलतया माने स्वरमा कुशल हुनाले रागकर्ता माने रागकर्ता, त्यो सङ्गीतमा राग गरिन्छ नि आ गएर बिचमा त्यो भजन हुँदै त्यो रागकर्ता अर्जुन अभूत माने अर्जुन हुनुभयो। र इन्द्रः मृदङ्गम अवादित, इन्द्रः माने इन्द्रले मृदङ्गम माने मृदङ्ग अवादित माने बजाउनु भयो। र कीर्तने माने कीर्तनमा ते कुमारा माने ती सनकादि कुमारहरूले जय जय माने जय जयकारको शब्द सुकरा माने राम्रा प्रकारले गर्नुभयो। र यत्राग्रे माने जसका अगाडि भाववक्ता माने भावको वक्ता, कीर्तनको भावको वक्ता, कीर्तनले के भन्न खोजेको छ भन्ने कुरो भन्नेवाला, सरस रचनया माने सरस रचनाद्वारा व्यासपुत्र माने व्यासका पुत्र श्री शुकदेवजी बभूव माने हुनुभयो। कीर्तनले भन्न खोजेको के हो, कीर्तनको अर्थ के हो भन्ने कुरो श्री शुकदेवजीले वर्णन गर्नुभयो। र नाच्ने पनि चाहियो, नाचेको कसले, कीर्तन मात्रै भएर त भएन, गायन वादन र नृत्य, सङ्गीतका तीनटा चिज चाहिन्छन्, गायन र वादन त भयो, नृत्य कसले गर्यो भन्दा अगाडि भन्नुहुन्छ न नरेत मध्ये त्रिकमेव तत्र भक्त्यादिकानां नटवत् सुतेजसाम् अलौकिकं कीर्तनमेतदीक्ष्य हरिप्रसन्नोऽपि वचो ब्रवीत् तत्। सुतेजसाम माने अत्यन्त तेजले युक्त भएका, भक्त्यादिकानां माने भक्ति आदि, त्रिकम एव माने तिनको समूह, ती तीनजनाको समूह, तत्र माने तत्र मध्ये माने त्यो स्थानमा त्यहाँ, नटवत माने नाच्ने जस्तै, नृत्यकार जस्तै, ननर्त माने नाचो, तीनजनाको समूह त्यहाँ नाचो। र अलौकिकम कीर्तनम एतत् ईक्ष्य, अलौकिकम माने अलौकिक, एतत् कीर्तनम माने यो कीर्तनलाई, ईक्ष्य माने देखेर, हरिः माने हरि भगवान, प्रसन्न अपि माने प्रसन्न भएर, वचः अब्रवीत माने वाणी बोल्नुभयो अथवा भन्नुभयो। के भन्नुभयो भन्दा मतो वरं भाववृताद् वृणोध्वं प्रीता कथा कीर्तनतोऽस्मि साम्प्रतं श्रुत्वेति तद्वाक्यमति प्रसन्ना प्रेमार्द्रचित्ता हरिमोचिरेते। भाववृतात् माने भावले बसमा भएको, भाववृतात् माने भावले बसमा भएको, मत्तः वरं वृणध्वं, मत्तः माने मदेखि, वरं वृणध्वं माने वर वर्ण गर अथवा वर माग, वरदान माग, साम्प्रतम माने यो समय, कथा कीर्तनतः प्रीतः अस्मि, कथा कीर्तनतः माने कथा र कीर्तनबाट, प्रीतः अस्मि माने प्रसन्न भएको छु र प्रसन्न भएको छु। तदवाक्यम भगवानको वाक्य, श्रुत्वा माने सुनेर, अति प्रसन्नाः माने अत्यन्त प्रसन्न भएर, प्रेमार्द्र चित्त माने प्रेमले आर्द्र चित्त भएर, ते हरिम उचिरे, ते माने तिनीहरूले त्यहाँ बसेका सबैजनाले हरिम माने हरि भगवानलाई उचिरे माने भने। के भने भन्दा नगाह गाथा सुच सर्व भक्तै रेभिस्तोया भाव्यमिति प्रयत्नात् मनोरथोऽयं परिपूरणीयस् तथेति तुक्त्वान्तरधीयताच्युत। नगाह गाथासु माने श्रीमद्भागवतका गाथाहरूमा अथवा श्रीमद्भागवत लागेका ठाउँमा एभिः सर्वभक्तैः, एभिः माने यी, सर्वभक्तैः माने सबै भक्तहरूले युक्त भएर, त्वया माने तपाईले, प्रयत्नात् माने प्रयत्नपूर्वक, भाव्यम माने हुनुपर्दछ। जहाँ जहाँ भागवतको कथा लाग्छ त्यहाँ त्यहाँ हजुरले यी सबै हजुरका पार्षदलाई लिएर जानै पर्छ। र अयम मनोरथ परिपूरणीय, अयम माने यो, मनोरथ माने मनोरथ हाम्रो इच्छा, परिपूरणीय माने पूर्ण गर्नुपर्दछ हजुरले। अब त्यति भनिसकेपछि तथा इति च उक्त्वा माने तथास्तु भनेर, त्यस्तै होस् भनेर म गर्छु भनेर अच्युत अन्तरधीयत, अच्युत माने भगवान अच्युत भगवान श्रीहरि, अन्तरधीयत माने अन्तर्ध्यान हुनुभयो, तथास्तु भनेर भगवान अन्तर्ध्यान हुनुभयो। अब जहाँ जहाँ भागवतको कथा हुन्छ त्यहाँ त्यहाँ भगवान श्रीहरि आफ्ना पार्षदका साथमा पुग्नुहुने रहेछ भन्ने कुरो यहाँबाट बुझियो। अब ततो नमः तच्चरणेषु नारदस तथा शुकादीन पितापसांश्च अथ प्रहृष्टा परिनष्टमोहा सर्वे ययोपीत कथामृतास्ते। ततः माने त्यस पछाडि, चरणेषु माने चरणहरूमा अथवा भगवान र ती भगवानका पार्षदका चरणहरूमा लक्ष्य गरेर, अब गइसक्नुभयो उहाँहरू, तर चरणमा भनेपछि कसरी भन्दा लक्ष्य गरेर, नारदः अनमत, नारद माने नारदजीले अनमत माने नमस्कार गर्नुभयो र तथा माने त्यस्तै प्रकारले सुकादिन तापसाम अपि, सुकादिन माने शुकदेव आदि, तापसान अपि माने तपस्वीहरूलाई पनि अनमत माने नमस्कार गर्नुभयो अथवा दण्डवत गर्नुभयो। र अथ माने यसपछि प्रहृष्टा माने खुसी भएर, परिनष्ट मोहाः माने मोह नष्ट भएर, पीत कथा मृताः माने कथा पान गरेर ते सर्वे ययुः माने ती सबै गए, जो जो त्यहाँ सुन्नका लागि आएका थिए ते सर्वे माने ती सबै ययुः माने गए। अब भक्ति सुताभ्याम सह रक्षिता सा शास्त्रे स्वकीये तदा शुकेन अतो हरिर्भागवतस्य सेवनाच्च चित्तं समायाति हि वैष्णवानाम्। भक्ति माने भक्तिमा, सा भक्ति माने ती भक्ति माता, सुताभ्याम सह माने पुत्रका साथ, पुत्र दुईटा पुत्रका साथमा, स्वकीय शास्त्रे माने आफ्ना शास्त्रमा, तदा माने त्यो समयमा, शुकेन माने शुकदेवजीले रक्षिता माने रक्षित गर्नुभयो अथवा राख्नुभयो। भन्नुको तात्पर्य शुकदेवले भक्ति, ज्ञान र वैराग्यलाई आफ्ना शास्त्रमा भनेको भागवतमा राख्नुभयो। अतः माने यस कारण अथवा यहाँ भक्ति, ज्ञान, वैराग्य सबै भएका कारणले तस्य सेवनात् माने भागवतको सेवनद्वारा, भागवतस्य माने भागवतको, सेवनात् माने सेवनद्वारा वैष्णवानां चित्तं समायाति हरिः माने हरि भगवान वैष्णवानां चित्तम माने वैष्णवका चित्तमा समायाति माने प्राप्त हुनुहुन्छ अथवा आउनुहुन्छ। यो श्रीमद्भागवत नाम गरेका ग्रन्थमा श्री शुकदेवले भक्ति, ज्ञान, वैराग्यलाई राख्नुभयो र यो श्रीमद्भागवत श्रवण गर्यो भने हरि आएर चित्तमा विराजमान हुनुहुन्छ। त्यस्तो अद्भुत ग्रन्थ हो भागवत, जहाँ भक्ति, ज्ञान र वैराग्य तिनैलाई प्रवेश गराइएको छ। र अगाडि दारिद्र्य दुःख ज्वर दाहितानां माया पिशाची परिमर्दितानां संसार सिन्धौ परिपातितानां क्षेमाय वै भागवतं प्रगर्जते। दारिद्र्य दुःख ज्वर दाहितानां, दारिद्र्य माने दरिद्रताको, दरिद्रता रूपी दुःख माने दुःखका, ज्वर माने ज्वरले, दाहितानां माने जलेका व्यक्तिका लागि, दरिद्र रूपी दुःखका ज्वराले जलेका व्यक्तिहरूका लागि र माया पिशाची परिमर्दितानाम, माया पिशाची माने मायारूपी पिशाचीले परिमर्दितानाम माने पीडित भएका व्यक्तिहरूका लागि, र संसार सिन्धौ माने संसार रूपी समुद्रमा परिपातितानाम माने झरेका व्यक्तिहरूका लागि, क्षेमाय माने कल्याणका लागि, त्यस्ता व्यक्तिहरूको क्षेमाय माने कल्याणका लागि भागवतम प्रगर्जति, भागवतम माने भागवत, प्रगर्जति माने गर्जना गर्दछ। शौनक उवाच, शौनकजी भन्नुहुन्छ, शुकेनोक्तम कदा राज्ञे गोकर्णेन कदा पुनः सुरर्षये कदा ब्राह्मैः छिन्धि मे संशयं त्विदम्। शुकेन राज्ञे कदा उक्तम, शुकेन माने शुकदेवजीले, शौनकजीले यहाँ जिज्ञासा राख्नुभयो, शुकेन माने शुकदेवजीले राज्ञे माने राजा परीक्षितलाई कदा उक्तम माने कहिले भागवत सुनाउनु भएको थियो, कहिले भागवत भन्नुभएको थियो। फेरि कदा गोकर्णेन पुनः, पुनः माने फेरि गोकर्णेन गोकर्णले कदा माने कहिले भन्नुभएको थियो। र सुरर्षये कदा ब्राह्मै, ब्राह्मैः माने ब्रह्मापुत्र सनकादि कुमारहरूले सुरर्षय माने नारदजीलाई कदा माने कहिले सुनाउनु भएको थियो। इमं मे संशयं छिन्धि, इमं माने यो, मे माने मेरो, संशयं माने सन्देहलाई, छिन्दी माने काट्नुहोस् अथवा हटाइदिनुहोस्। सुत उवाच, सुतजी भन्नुहुन्छ अगाडि, आकृष्ण निर्गमात्रिंशद वर्षाधिक गते कलौ नवमीतो नवस्ये च कथारम्भं सुको करोत। आकृष्ण निर्गमात माने भगवान श्रीकृष्ण गएका 63 वर्ष माने 30 वर्ष कलौ अधिक गते माने कलियुग गए छँदामा भनेको भगवान श्रीकृष्ण यो धरातललाई छोडेर गएको 30 वर्ष पछाडि नवस्य माने भदौ महिनामा नवमीतः माने नवमी तिथिदेखि कथारम्भम माने कथाको रम्भ, कथाको आरम्भ सुकः अकरोत् माने शुकदेवजीले गर्नुभयो। भगवान श्रीकृष्ण गएको 30 वर्ष पछाडि शुकदेवजीले परीक्षितलाई कथा सुनाउनुभयो। र परीक्षित श्रवणान्ते च कलौ वर्ष शतद्वये शुद्धे शुचौ नवम्यां च धेनुजो कथयत् कथाम्। परीक्षित श्रवणान्ते माने परीक्षितले श्रवण गरिसकेपछि माने परीक्षितले श्रवण गरिसकेपछि कलौ माने कलियुग वर्ष शतद्वय माने 200 वर्ष बितिसकेपछि शुद्धे शुचौ माने शुद्ध आषाढ महिनामा नवम्याम माने नवमी तिथिमा अर्थात् नवमी तिथिदेखि धेनुजः कथाम अकथयत। धेनुजः माने गोकर्णले कथा माने कथा अकथयत माने भन्नुभयो। र तस्मात् अपि कलौ प्राप्ते 30 वर्ष गते सति उचोरुर्जे सिते पक्षे नवम्यां ब्रह्मण सुता। तस्मात् अपि त्योभन्दा पनि कलौ प्राप्ते कलियुग प्राप्त भई छँदामा र 30 वर्ष गते सति माने 30 वर्ष गए छँदामा ऊर्जे माने कार्तिक महिनामा सिते पक्षे माने शुक्ल पक्षमा नवम्याम माने नवमी तिथिमा अथवा नवमी तिथिदेखि ब्रह्मण सुता उचुहु। ब्रह्मण सुता माने ब्रह्माका पुत्र सनकादि कुमारहरूले उचुहु माने भन्नुभएको थियो। अब इत्ते तत्ते समाख्यातम यत् पृष्टोऽहं त्वया नघ कलौ भागवती वार्ता भवरोग विनाशिनी। इति एतत् माने यो, ते माने तपाईलाई, समाख्यातम माने भने, यत माने जो, त्वया माने तपाईद्वारा, अनग माने हे निष्पाप, अहम पृष्ठ माने म सोधिएको थिएँ, तपाईले सोधेको कुरो मैले बताएँ। अब कलौ माने कलियुगमा भागवती वार्ता माने भागवतको वार्ता, भागवतको कथा भव रोग विनाशिनी माने संसारको रोगलाई नाश गर्ने वाली छन्। अझै के छन् भन्दा कृष्ण प्रियम सकल कल्मष नाशनम च मुक्तेक हेतुमिह भक्ति विलासकारी सन्त कथानकमिदं पिबतादरेण लोके हि तीर्थ परिशीलन सेवया किम। कृष्ण प्रियम माने भगवान श्री कृष्णको प्रिय र सकल कल्मष नाशनम माने सम्पूर्ण पापलाई नाश गर्नेवाला, सकल माने सम्पूर्ण, कल्मष माने पापलाई, नाशनम माने नाश गर्ने, र मुक्ति एक हेतुम माने मुक्तिको एक मात्र कारण, भक्ति विलासकारी माने भक्तिलाई विलास गराउने वाला इदम कथानकम माने यो कथालाई सन्त माने हे सन्तहरू हो, सन्त सम्बोधन, हे सन्तहरू हो, आदरेण पिबत, आदरेण माने आदरपूर्वक, पिबत माने पान गर, लोके माने संसारमा, तीर्थ परिशीलन सेवया माने तीर्थको सेवा गर्नाले अथवा तीर्थयात्रा मात्र गर्नाले किम के प्रयोजन, केही हुँदैन तीर्थयात्रा मात्रै गरेर भगवानको कथा सुन भनेर भन्नुभयो। अब अगाडि भन्नुहुन्छ स्वपुरुषमपि वीक्ष्य पाशहस्तं वदति यम किल तस्य कर्णमूले परिहर भगवत् कथासु मत्तान् प्रभुरहमन्य नृणां न वैष्णवानाम्। स्वपुरुषम माने आफ्ना पुरुषलाई अथवा आफ्ना दूतलाई पाशहस्तम माने हातमा पासो बोकेको, वीक्ष्य माने देखेर, यमः माने यमराज, किल माने निश्चय नै, तस्य कर्णमूले वदति, तस्य माने त्यसका, कर्णमूले माने कानका फेदमा गएर, वदति माने भन्दछन्, यमराजले भन्छन्। के भन्छन् भन्दा भगवत कथासु मत्तान परिहर, भगवत कथासु मत्तान माने भगवानका कथामा मत्त भएका व्यक्तिहरूलाई परिहर माने छोड, उनीहरूलाई नल्याउनु। किन भन्दा अन्य नृणाम अहम प्रभु, अन्य नृणाम माने अरू मनुष्यहरूका लागि, अहम माने म, प्रभु माने मालिक हुँ, तर वैष्णवानाम न, वैष्णवानाम माने वैष्णवहरूका लागि, न माने होइन, म वैष्णवहरूको चाहिँ मालिक होइन, म वैष्णवको मालिक त भगवान हो, म अरूको मालिक हुँ, त्यस कारणले गर्दा अरू सबैलाई ल्याउनु, तर भगवानको कथामा डुबेका वैष्णवहरूलाई कहिल्यै नल्याउनु है भएर चाहिँ यमराजले यमराजका दूतलाई गएर कानमा भन्ने गर्दछन्। अझै अगाडि भन्नुहुन्छ असारे संसारे विषय विष सङ्गाकुल धिय क्षणार्धं क्षेमार्थं पिबत सुखगाथा तुलसुधां किमर्थं व्यर्थं भो व्रजत कुपथे कुत्सित कथे परीक्षित साक्षी यत् श्रवणगत मुक्त्युक्ति कथने। असारे माने सारदेखि रहित, संसारे माने संसारमा, विषय विष सङ्ग आकुल धिय, विषय रूपी विषका सङ्गले आकुल बुद्धि भएका हे मनुष्यहरू हो, सम्बोधन हो यो। विषय रूपी विषका सङ्गले आकुल बुद्धि भएका हे मनुष्यहरू हो, क्षेमार्थम माने कल्याणका लागि, क्षणार्धम माने आधा क्षण, सुक गाथा अतुल सुधाम माने शुकदेवजीका गाथाको अतुलनीय अमृतलाई पिबत माने पान गर, पिबत माने पान गर, व्यर्थम भो माने हे, व्यर्थम माने व्यर्थ, किम कुपथे माने कुमार्गमा र कुत्सित कथे माने निन्दनीय कथामा किमर्थम व्रजथ किन जान्छौ, अरू बेकारका कुत्सित कथा भनेका दुनियाँदारीका कथा, संसारिक कथामा किन कुद्छौ तिमी? किन भन्दा यत माने जो श्रवणगत मुक्ति उक्ति कथने, श्रवणगत मुक्ति उक्ति कथने माने श्रवणले गर्दा मुक्ति पाइन्छ भन्ने कथनमा परीक्षित साक्षी हुनुहुन्छ। श्रवणले मुक्ति पाइँदैन भनेर तिमीहरू चिन्ता गरेका हौ, त्यसको साक्षी त परीक्षित हुँदै हुनुहुन्छ। श्रवणले निश्चित मुक्ति पाइन्छ, त्यस कारणले गर्दा अरू यो संसारिक कथामा तिमीहरू किन कुदेका भनेर यहाँ बताउनुहुन्छ। र फेरि अगाडि भन्नुहुन्छ, रसप्रवाह संस्थेन श्रीशुकेनेरिता कथा कण्ठे सम्बध्यते येन स वैकुण्ठ प्रभुर्भवेत्। रसप्रवाह संस्थेन माने भक्ति रसका प्रवाहमा रहेर, रसप्रवाह संस्थेनको अर्थ सिधा हो, रसका प्रवाहमा रहेर होइन, तर अब के को रस त, अब भक्ति रसको होइन, शुकदेव जस्तो व्यक्ति। रसप्रवाह संस्थेन माने भक्ति रसमा रहेर, श्री शुकेन माने श्री शुकदेवजीले इरिता कथा माने कथा भन्नुभयो र एन कण्ठे सम्बध्यते, एन माने जसले त्यो कथालाई कण्ठे माने घाँटीमा सम्बध्यते माने बाँध्दछ अर्थात् राख्दछ, जसले कण्ठस्थ गर्दछ भन्नुको तात्पर्य त्यो। स माने त्यो व्यक्ति वैकुण्ठ प्रभु भवेत, वैकुण्ठ माने वैकुण्ठको प्रभु माने मालिक, भवेत माने हुन्छ। अब इति च परमगुह्यं सर्वसिद्धान्त सिद्धं सपदि निगदितं ते शास्त्रपुञ्जं विलोक्य जगति सुखकथातो निर्मलं नास्ति किञ्चित् पिब परसुखहेतुर् द्वादश स्कन्धसारम्। इति माने यो परमगुह्यं माने अत्यन्त गोपनीय सर्व सिद्धान्त सिद्धम माने सम्पूर्ण सिद्धान्तबाट सिद्ध भएको अर्थात् सम्पूर्ण सिद्धान्तको निचोट सपति सपदि माने अहिले शास्त्रपुञ्जम विलोक्य ते निगदितम, शास्त्रपुञ्जम माने शास्त्रको समूहलाई विलोक्य माने हेरेर ते माने तपाईलाई निगदितम माने भने, किन भन्दा जगती माने संसारमा सुख कथातः माने शुकदेवजीको कथा भन्दा निर्मलम निर्मल चिज किञ्चित नास्ति केही पनि छैन र परम सुख हेतो हो द्वादश स्कन्ध सारम पिब, परम सुख हेतो हो माने परम सुखका लागि द्वादश स्कन्ध सारम माने द्वादश स्कन्धको सार पिब पान गर, यो द्वादश स्कन्ध सबै सुन। अब एतां यो नियततया शृणोति भक्त्या यश्चैनां कथयति शुद्ध वैष्णवाग्रे तौ सम्यक् विधिकरणात् फलं लभेते याथार्थ्यान्न हि भुवने किमप्यसाध्यम्। एतां माने यो भागवत कथालाई यह माने जो व्यक्ति नियततया माने नियमपूर्वक शृणोति माने श्रवण गर्दछ र भक्त्या माने भक्तिले एनाम माने यो कथालाई यह माने जो व्यक्तिले शुद्ध वैष्णवाग्रे कथयति, शुद्ध वैष्णवाग्रे माने शुद्ध वैष्णवका अगाडि कथयति माने भन्दछ, वैष्णव हुनु पर्यो, तीमाथि शुद्ध वैष्णव हुनु पर्यो, शुद्ध वैष्णवका अगाडि कथयति माने भन्दछ भने तौ माने ती दुई अथवा सुन्ने सुलाउनेवाला दुई सम्यक माने राम्रा प्रकारले विधिकरणात् माने विधि गरेको हुनाले, सुन्ने सुनाउने दुईटै विधि गरेको हुनाले फलम लभेते, लभते लभेते लभन्ते दुई वचन हो नि, फलम फल लभेते माने प्राप्त गर्दछन् र भुवने माने पृथ्वीमा हि निश्चय नै याथार्थ्यात माने यथार्थ हुनाले गर्दा असाध्यम किमपि न, असाध्यम माने असाध्य, किमपि न माने केही पनि छैन। यो श्रीमद्भागवत यथार्थ भएको हुनाले गर्दाखेरि यो पृथ्वीमा श्रीमद्भागवतबाट असाध्य अर्थात् पाउन नसकिने कुरो केही पनि छैन भनेको। र कस्तो हुनु पर्यो यहाँ वक्ता र श्रोताले भन्दाखेरि श्रोताले नियमपूर्वक सुन्नु पर्यो, जति नियम बताएका छन् होइन। वक्ताले कसरी भन्नु पर्यो भन्दा भक्त्या लेखा छ नि यहाँ, भक्त्या एनाम कथयति भनौँ नि, भक्ति हुनु पर्यो वक्तामा। कथा वाचन गर्दाखेरि भक्ति हुनु पर्यो। बडा म राम्रो कथा वाचन गर्छु सबै प्रभावित हुन भन्ने सिद्धान्त र सोच त्यतिखेर हुनु भएन। यो कथा सुनिसकेपछि मलाई अर्काले पनि बोलाओस् भन्ने पनि भावना त्यतिखेर हुनु भएन। यो कथा सुनेर प्रभावित भएर सबैले धेरै पैसा चढाउन् भन्ने पनि भावना हुनु भएन। कर्ताले धेरै दक्षिणा दियोस् भन्ने पनि भावना आउनु पर्नु भएन। के हुनु पर्यो भन्दाखेरि यदि मुक्ति पाउने हो भने भक्तिया, यहाँ बडा कठिन शब्द लेखिदिएको छ क्या, दुईटै मुक्ति हुन्छ चाहिँ भनिदिनु भयो कि, तर कसरी भन्दाखेरि भक्तिया भन्ने शब्द ट्याक्कै बिचमा ल्याइदिनु भयो। यहाँ भक्ति चाहिँ चाहिन्छ है, तर कथा वाचन गर्दाखेरि हृदय गदगद भएर भगवानको भक्तिमा डुबेर यदि कथा वाचन गरियो भने त्यसले मात्रै काम गर्दो रहेछ भन्ने तात्पर्य यहाँबाट बुझिन्छ। हाम्रो परम श्रद्धेय गुरुदेव आचार्य चरण श्री भवानी शङ्कर निरौला गुरुदेव मलाई भेटे पछि भन्नुहुन्छ कथा वाचन गर्दा भक्तिमा डुबेर गर्नुपर्छ है भनेर वाचन गर्नुहुन्छ। गुरुदेवको आशीर्वाद प्रयासरत मात्रै हो म पनि, तर यो सबैले गर्नुपर्छ। भक्तिमा डुबेर गरेको अत्यन्त ठुलो महत्व छ कथा वाचन गर्दाखेरि। सबैले यो विचारणीय विषय हो कथा वक्ताहरूका लागि। आउनुहोस्, हामीले 6 अध्याय पनि समाप्त गर्यौं। हामीहरू प्रथम स्कन्धमा प्रवेश गर्छौं अब। र हामीहरू केवल भागवत अध्ययन नाम गरेको फेसबुक आइडीबाट श्रीमद् भागवतको प्रत्यक्ष प्रसारण पढ्छौँ। त्यसपछि यो फेसबुक च्यानलमा आयुर्वेद भजन तथा अध्ययन च्यानलमा त्यसपछि हामी लगाउँछौँ त्यो पढिएको कुरो। यहाँहरूलाई विदित रहोस्, यो कुरो पनि मैले अवगत गराएँ हजुरहरूलाई। र आउनुहोस् पाठमा प्रवेश गरौँ। पाठमा म दुईपल्ट भन्छु, पहिलोपल्ट भनेको हजुरले सुन्नुहुन्छ, दोस्रोपल्ट भनेको साथमा उच्चारण गर्नुहुन्छ। आउनुहोस् प्रारम्भ गरौँ। श्लोक 81। धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत शराणां सताम्। धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत शराणां सताम्। वेद्यं वास्तवमात्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। वेद्यं वास्तवमात्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः। सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। श्रीमद्भागवतं पुराणतिलकं यद् वैष्णवानां धनम्। श्रीमद्भागवतं पुराणतिलकं यद् वैष्णवानां धनम्। यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं गीयते। यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतम्। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतम्। तच्छृण्वन् प्रपठन् विचारण परो भक्त्या विमोचेन्नरः। तच्छृण्वन् प्रपठन् विचारण परो भक्त्या विमोचेन्नरः। स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नास्त्ययं रस। स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नास्त्ययं रसः। अतः पिबन्तु सदभाग्या मा मुञ्चत कर्हिचित्। अतः पिबन्तु सदभाग्या मा मुञ्चत कर्हिचित्। सूत उवाच। एवं ब्रुवाणे सति बादरायणौ। एवं ब्रुवाणे सति बादरायणौ। मध्ये सभायां हरिराविरासित। मध्ये सभायां हरिराविरासित। प्रह्लादबल्युद्धव फाल्गुनादिभिर्। प्रह्लादबल्युद्धव फाल्गुनादिभिर्। वृतसुरर्षिस्तमपूजयच्चताम्। वृतसुरर्षिस्तमपूजयच्चताम्।
दृष्ट्वा प्रसन्नं महदासने हरिं, दृष्ट्वा प्रसन्नं महदासने हरिं, ते चक्रिरे कीर्तनमग्रतस्तदा, ते चक्रिरे कीर्तनमग्रतस्तदा। बभो भवान्या कमलासनस्थो, बभो भवान्या कमलासनस्थो, तत्रागमत् कीर्तनदर्शनाय, तत्रागमत् कीर्तनदर्शनाय। प्रह्लादस्तालधारी तरलगदितया सोद्धवकांस्यधारी, प्रह्लादस्तालधारी तरलगतितया सोद्धवकांस्यधारी, वीणाधारी सुरर्षि स्वरकुशलतया रागकर्तार्जुनोभूत, वीणाधारी सुरर्षि स्वरकुशलतया रागकर्तार्जुनोभूत। इन्द्रो वादिन् मृदङ्गं जय जय सुकरा कीर्तने ते कुमारा, इन्द्रो वादिन् मृदङ्गं जय जय सुकरा कीर्तने ते कुमारा। यत्राग्रे भाववक्ता सरसरचनया व्यासपुत्रो बभूव, यत्राग्रे भाववक्ता सरसरचनया व्यासपुत्रो बभूव। न नरतमध्ये त्रिकमेव तत्र, न नरतमध्ये त्रिकमेव तत्र, भक्त्यादिकानां नटवत् सुतेजसां, भक्त्यादिकानां नटवत् सुतेजसाम्। अलौकिकं कीर्तनमेतदीक्ष्य, अलौकिकं कीर्तनमेतदीक्ष्य, हरिप्रसन्नोऽपि वचो ब्रवीत्तत्, हरिः प्रसन्नोऽपि वचो ब्रवीत्तत्। मत्तो वरं भाववृताद् वृणोध्वं, मत्तो वरं भाववृताद् वृणोध्वं, प्रीता कथा कीर्तनतोऽस्मि साम्प्रतम्, प्रीता कथा कीर्तनतोऽस्मि साम्प्रतम्। श्रुत्वेति तद्वाक्यमति प्रसन्ना, श्रुत्वेति तद्वाक्यमति प्रसन्ना, प्रेमार्द्रचित्ता हरिमुचिरेते, प्रेमार्द्रचित्ता हरिमुचिरेते। नगाह गाथासु च सर्वभक्तै, नगाह गाथासु च सर्वभक्तै, रेविस्त्वया भाव्यमिति प्रयत्नात्, रेविस्त्वया भाव्यमिति प्रयत्नात्। मनोरथोऽयं परिपूरणीयस, मनोरथोऽयं परिपूरणीयस, तथेति चोक्त्वान्तरधीयताच्युत, तथेति चोक्त्वान्तरधीयताच्युत। ततो नमत्तच्चरणेषु नारदस, ततो नमत्तच्चरणेषु नारदस, तथा शुकादीनपि तापसांस, तथा शुकादीनपि तापसांस। अथ प्रहृष्टा परिनष्टमोहा, अथ प्रहृष्टा परिनष्टमोहा, सर्वे ययोपीतकथामृतास्ते, सर्वे ययोपीतकथामृतास्ते। भक्तिसुताभ्यां सह रक्षिता सा, भक्तिसुताभ्यां सह रक्षिता सा, शास्त्रे स्वकीयेऽपि तदा सुखेन, शास्त्रे स्वकीयेऽपि तदा सुखेन। अतो हरिर्भागवतस्य सेवनाच्, अतो हरिर्भागवतस्य सेवनाच्, चित्तं समायाति हि वैष्णवानां, चित्तं समायाति हि वैष्णवानां। दारिद्र्यदुःखज्वरदाहितानां, दारिद्र्यदुःखज्वरदाहितानां, माया पिशाची परिमर्दितानां, माया पिशाची परिमर्दितानां, संसारसिन्धौ परिपातितानां, संसारसिन्धौ परिपातितानां, क्षेमाय वै भागवतं प्रगर्जति, क्षेमाय वै भागवतं प्रगर्जति। शौनक उवाच। शुकेनोक्तं कदा राज्ञे, शुकेनोक्तं कदा राज्ञे, गोकर्णेन कदा पुनः, गोकर्णेन कदा पुनः, सुरर्षये कदा ब्राह्मैः, सुरर्षये कदा ब्राह्मैः, छिन्धि मे संशयं त्विमं, छिन्धि मे संशयं त्विमं। सुत उवाच। आकृष्ण निर्गमात्रिंशद्, आकृष्ण निर्गमात्रिंशद् वर्षाधिक गते कलौ, वर्षाधिक गते कलौ नवमी तो नवस्ये च, नवमी तो नवस्ये च कथारम्भं शुको करोत्, कथारम्भं शुको करोत्। परीक्षित श्रवणान्ते च, परीक्षित श्रवणान्ते च कलौ वर्ष शतद्वये, कलौ वर्ष शतद्वये शुद्धे शुचौ नवम्यां च, शुद्धे शुचौ नवम्यां च धेनुजो कथयत् कथां, धेनुजो कथयत् कथां। तस्मादपि कलौ प्राप्ते, तस्मादपि कलौ प्राप्ते त्रिंशद्वर्ष गते सति, त्रिंशद्वर्ष गते सति उचुरुर्जेसिते पक्षे, उचुरुर्जेसिते पक्षे नवम्यां ब्रह्मणः सुताः, नवम्यां ब्रह्मणः सुताः। इत्ते तत्ते समाख्यातम्, इत्ते तत्ते समाख्यातम् यत्पृष्टोऽहं त्वया नग, यत्पृष्टोऽहं त्वया नग। कलौ भागवती वार्ता, कलौ भागवती वार्ता भवरोगविनाशिनी, भवरोगविनाशिनी। कृष्णप्रियं सकलकल्मषनाशनं च, कृष्णप्रियं सकलकल्मषनाशनं च मुक्तेकहेतुमिय भक्तिविलासकारी, मुक्तेकहेतुमिय भक्तिविलासकारी। सन्ता कथानकमिदं पिबतादरेण, सन्ता कथानकमिदं पिबतादरेण लोके हि तीर्थपरिशीलन सेवया किम्, लोके हि तीर्थपरिशीलन सेवया किम्। स्वपुरुषमपि वीक्ष्य पाशहस्तम्, स्वपुरुषमपि वीक्ष्य पाशहस्तम् वदति यमकिल तस्य कर्णमूले, वदति यमकिल तस्य कर्णमूले। परिहर भगवत्कथासु मत्तान्, परिहर भगवत्कथासु मत्तान् प्रभुरहमन्यनृणां न वैष्णवानां, प्रभुरहमन्यनृणां न वैष्णवानाम्। असारे संसारे विषय विषसङ्गाकुलधिया, असारे संसारे विषय विषसङ्गाकुलधिया क्षणार्धं क्षेमार्थं पिबत सुखगाथा तुलसुधाम्, क्षणार्धं क्षेमार्थं पिबत सुखगाथा तुलसुधाम्। किमर्थं व्यर्थं भो व्रजत कुपथे कुत्सितकथे, किमर्थं व्यर्थं भो व्रजत कुपथे कुत्सितकथे। परीक्षिते साक्षी यच श्रवणगतमुक्त्युक्तिकथने, परीक्षिते साक्षी यच श्रवणगतमुक्त्युक्तिकथने। रसप्रवाह संस्थेन, रसप्रवाह संस्थेन श्रीशुकेनेरिता कथा, श्रीशुकेनेरिता कथा। कण्ठे सम्बध्यते येन, कण्ठे सम्बध्यते येन स वैकुण्ठ प्रभुर्भवेत्, स वैकुण्ठ प्रभुर्भवेत्। इति च परमगुह्यं सर्वसिद्धान्तसिद्धम्, इति च परमगुह्यं सर्वसिद्धान्तसिद्धं सपदि निगदितं ते शास्त्रपुञ्जं विलोक्य, सपदि निगदितं ते शास्त्रपुञ्जं विलोक्य। जगति सुखकथातो निर्मलं नास्ति किञ्चित्, जगति सुखकथातो निर्मलं नास्ति किञ्चित्। पिब परसुखहेतुर् द्वादशस्कन्धसारम्, पिब परसुखहेतुर् द्वादशस्कन्धसारम्। एतां यो नियततया शृणोति भक्त्या, एतां यो नियततया शृणोति भक्त्या यश्चैनां कथयति शुद्ध वैष्णवाग्रे, यश्चैनां कथयति शुद्ध वैष्णवाग्रे तौ सम्यक् विधिकरणात् फलं लभेते, तौ सम्यक् विधिकरणात् फलं लभेते। याथार्थ्यान्न हि भुवने किमप्यसाध्यम्, याथार्थ्यान्न हि भुवने किमप्यसाध्यम्। ओम तत्सदिति श्रीपद्मपुराणे उत्तरखण्डे श्रीमद्भागवत माहात्म्ये श्रवणविधिकथनं नाम षष्ठोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हामीलाई पूर्ण विश्वास छ, हजुरले हेरिसकेपछि, राम्ररी तयार गरिसकेपछि सबै संस्कृत प्रेमीमा र सनातन धर्म प्रेमीमा यो भिडियो पठाउन बिर्सिनुहुन्न भन्ने आशा गर्दै हामी यहाँबाट बिदा हुन्छौँ। जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम।